मैले साथी बनाएको छु। Bye bye. यो चाहिँ हाम्रो यो हाँसी यो पुलको चाहिँ अलि अगाडिबाट रहेछ। कता हो तिमीहरू? काम छैन। र म चाहिँ आज तपाईँहरूलाई यहाँ जापानमा यहाँ खाजा चाहिँ कस्तो हुन्छ भनेर देखाउँछु। अब नेपालमा हुँदा चाहिँ अब समोसाहरू खाइन्थ्यो होइन। अब यहाँ चाहिँ हामी यस्तो यो लसुनमा जानुपर्छ। अब यो लसुनमा गएर चाहिँ अहिले चाहिँ होस्। ओहो, यहाँ सिग्नल रहेछ, यहाँ निस्किहाल्नु पर्ने भयो। एकैछिनै म यो बाटो कटिहाल्छु। यो सिग्नल ग्रिन हुँदा फेरि यो बाटो कटिहाल्नुपर्छ कि। अब जे होस्, म तपाईँहरूलाई के भनिरहेको थिएँ भन्दाखेरि अब यहाँ खाजा चाहिँ कस्तो खाइन्छ भनेर देखाउँछु म। अब खानै पर्छ भन्ने चाहिँ हुँदैन होइन। अब यहाँभित्र चाहिँ अलिक गर्नु मिल्दैन, एकैछिनमा देखाउँछु म। ल, यहाँ यस्तो चिप्सको प्याकेटहरू हुन्छ। के चाहिँ खाने दाइ? के खाने?
BBQ flavour.
हो, ल ठिक छ। ल, खाजा खान आउनु भएको हो?
हजुर। Break, 10 minutes break.
उए आमामा, नाइस नाइस। यो 10 मिनटको ब्रेक हुन्छ यहाँनिर चाहिँ। अब यो चाहिँ पुरै यो अश्लील म्यागजिनहरू हो है। यो फेरि यहाँ ट्याक्क लगाएर पुरै अब यस्तो यस्तो पनि हेर्दो रहेछ यिनीहरू। पुरै कोट टाई लगाएर यहाँ बिजनेसम्यानहरू आउँछ अनि पुरै पढेर बस्छ यहाँनिर। मैले चाहिँ यो किनेँ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो जुन हामीले त्यो फिल्म हलमा खान्थ्यो नि, त्यो एग रोल हुन्छ नि, अब त्यस्तै त्यस्तै हुन्छ लगभग, तर लास्ट सफ्ट मिठो हुन्छ। अब यत्तिकै 140 रुपियाँ है। अब यो चाहिँ अब हामी यसो ब्रेकमा आउँछौँ सबैजना। अब यो चाहिँ हाम्रो गएको हो। यहाँनिर चाहिँ ब्रेकमा आएर लिने, अनि के आफूलाई खान मन छ त्यो खाने हो। अब मलाई चाहिँ यो मिठो लाग्छ, अब म यो खान्छु। र अब हाम्रो ब्रेक चाहिँ खास 10 मिनटको हुन्छ। अब यो छिट्टो छिटो खाएर क्लासभित्र छिरिहाल्नुपर्छ। अब सिग्नल नै आइसक्यो, अब बाँकी भिडियोमै भेटौँला। यहाँ 16 तारिक चाहिँ हाम्रो बिदा छ रहेछ। हाम्रो चाहिँ खास यो हुन्छ है जापानको क्यालेन्डर चाहिँ। यो भनेको चाहिँ बिदा हो, यो भनेको चाहिँ सबै हामी पढ्न पर्ने दिन हो। र यो हप्ता चाहिँ हाम्रो शनि आइतबार पनि बिदा छ, 16 बार पनि के अरे 16 गते पनि बिदा छ। ओए श्याम, क्या कर रहा है साला? हाँ? तू क्या कर रहा है उधर? हाँ? तेरा सिट किधर है? यसको सिट चाहिँ मेरो अगाडि हो है, तर यो चाहिँ उत्यो भनेर ध्याननिर गर्छ है। ल समात्नु पर्छ यसलाई। श्याम भाइ, तुम एक्सपोज हो गया आज। देखो देखो लड़की का चक्कर। यसलाई म
ये मेरा बीवी का आईडी दिखा रहा है।
कस्तो हाने यार यसले। हाँ? क्या दिखा रहा है?
बीवी का आईडी मैसेज कर रहा है।
तुम्हारी बीवी का क्या मैसेज करने वाली है तुम्हारी बीवी का?
आईडी दिखाओ।
अरे वो मोटी। गासन कुनी वा दोगो? हाँ? कुनी? नेपाल ज्यादा भियतनाम देश, बेतनाम हो। यो चाहिँ भियतनामको हो। ओके, दाइजोबु। किरे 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 नि मिमास। Love story. कति आयो टेस्टमा?
ठिकै ठिकै आएछ।
राम्रो देखाउन एकचोटि।
एक सेट आएछ।
ए, एकचोटि भित्र पनि देखाइदेऊ न कस्तो हुन्छ यहाँको टेस्ट भनेर। ए, यस्तो हुन्छ है। बाफ्रे, एउटा क्वेसन, सानो क्वेसन देखाइदिन्छु रोक है। यिनीहरूलाई यता देखाउँछु, सानो क्वेसन देखाइदिन्छु।
यो वाला, यो वाला।
यो वाला सानो क्वेसन होइन, यो वाला होइन, रोक न, हल्का अलिक उनीहरूले पढ्न नि मिल्नेवाला कि। ल, यो मिलेको वालै देखाइदिन्छ है। उचिनी साइफु हो वासुरेमास्ता दखारा। अब के?
ओ खाने हो खासी कुदासाई। अब पर्स बिर्सेको छु त पैसा मागिरहेछ, त्यही हो।
ए, गाह्रो लाग्यो कि सजिलो लाग्यो त तिमीलाई?
देखिहाल सानो अलि।
भन्दा अलि ठिक छु। ए, ठिक छ।
होइन होइन।
कति आयो सुशान्त? सुशान्त केसी, कति आयो तिम्रो?
कोही म नदेखाउनु न।
लाज लाग्छ। ठिक छ। श्याम भाइ, किन आयो?
ये तो मेरा 1000 का डाटा हो गया। ये देखो देखो, 50 से कितना आया?
50 से घटकर वो कितना, 43?
हाँ, 43। सब हो गया। ये देखो, ये देखो।
यो यस्तो छ कि?
ये देखो, ये 100 से, ये 100 से।
79। 100 से 79 हो गया। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब यो टेस्टमा चाहिँ एउटामा फेल भएको चाहिँ 500 रुपियाँ तिर्नुपर्छ। ऊ चाहिँ अब दुइटामा फेल भएर 1000 रुपियाँ तिर्यो सेन्सेलाई। अहिलेको चाहिँ क्युकेको समय हो, त्यही भएर कोही पनि छैन अहिले यहाँ। क्युके यानि हाफ टाइम। अहिले जापानमा नि यहाँ ठ्याक्कै यो दसैँको जस्तै माहौल भयो कि। यो घाम पनि हेर्नु न, अब ठ्याक्कै त्यो हल्का नरम खालको, अनि पुरै यो धानको बाला पनि सबै पाकिसकेको रहेछ है। यहाँ अब यसरी यसरी मान्छेहरूले चाहिँ, घरको मान्छेहरूले चाहिँ यसरी आफ्नो जग्गामा चाहिँ यसरी ट्याक्क लाएर धानहरू चाहिँ फलाउँछन्। कस्तो ठ्याक्कै नेपालको जस्तै फिल आउँछ कि यो बाटो हिँड्दा चाहिँ। अब देख्न सक्नुहुन्छ। र अब झन् त्यही माथि दसैँ पनि आउन लाग्यो है। अब यस्तो यो धानको बाला झुलेको देख्दा चाहिँ आम्मामामा यो घरको चाहिँ लास्टै याद आउने रहेछ। अब जे होस् नेपालको त्यो हामी जस्तै अब मामा घर जाने बेलामा अब यस्तै धानको बालाहरू झुलेको हुन्थ्यो नि त। अब मामा घरमा जाँदाखेरि त्यो चिसो माहौल होइन, अब यसरी देख्दा चाहिँ त्यो नेपालको चाहिँ एकदमै याद आउने रहेछ। म चाहिँ अहिले मेरो काम गर्ने ठाउँ यानि म्याकको अगाडि छु। अब भर्खरै मेरो काम चाहिँ सक्यो। आज चाहिँ मेरो 1 बजीसम्म मात्रै थियो। अब म यो बिचमा चाहिँ किन आएँ, यो कामको बिचमा चाहिँ किन देखाएको छु भन्दाखेरि अब भोलि चाहिँ यहाँ जापानमा चाहिँ हानाबी हुन लागेको छ, यानि अब नाचु यासुमीको एन्डिङ भनेरै सिम्बल गर्नलाई होला। अब हानाबी भनेको चाहिँ एकदम बबाल मजा हुन्छ, त्यो ठुल्ठुलो पटेकाहरू। अब हामी नेपालमा जब एउटा रकेट बम पड्किँदा त रमाउने मान्छे होइन, अब झन् यहाँनिर त्यत्रो ठुल्ठुलो बम देख्दा त कस्तो होला होइन। अब जे होस् कस्तो हुन्छ, मेरो पनि अब फर्स्ट एक्सपिरियन्सै हो। अब कस्तो हुन्छ अब भिडियोमा हेरौँ है त। र यो हानाबी चाहिँ हाम्रो यो हाँसी यो जुन पुल देखिरहनु भएको छ तपाईँहरूले, यो पुलको चाहिँ ठ्याक्कै अगाडिपट्टि होइन यो कुनो हाँसिनो उयो उसो आ माए माए ए भनेपछि यो पुलको चाहिँ अलि अगाडिबाट रहेछ। अब उसलाई नि मैले भेटिसकेको छ, अब उसले नि पुरै फोटो खिच्दै बसिरहेको रहेछ है। ल ठिक छ, म युट्युबर हो भनेको। अब ठिक छ, अब ट्याक्क लाएर यहाँबाट चाहिँ यसरी देखिन्छ अरे माथिपट्टि। अब हाम्रो खास स्टार्ट चाहिँ हाचिची खारा यानि अब 8 बजेदेखि कुजीमादै अब 9 बजेसम्म हुन्छ भनेर चाहिँ भनिरहेको छ। अब मान्छेहरूको भिड यहाँ देख्न सक्नुहुन्छ। अब यस्तो पुरै चितवन मौसमै मेलै ला जस्तो हुने रहेछ। अब जे होस् ठिकै छ, अब हेर्छौँ हामी एकैछिनमा कस्तो हुने रहेछ। हाम्रो मामाहरू के रहेछ यो? ए उता त चाँडै भए जस्तो भएर रहेछ। ओहो ऊ यहाँ रहेछ, यहाँबाट स्टार्ट भएर रहेछ। देख्न सक्नुहुन्छ। अहिले एउटा कुरा चाहिँ के ग्यारेन्टी दिन सक्छु भन्दाखेरि यो फर्स्ट पड्किँदा चाहिँ सबै कराउँछ जस्तो लाग्छ कि मलाई है। अब जे होस् कराउन जायज पनि छ, कराउँछ होला अहिले सबैजना। रातिको बेला भएर अब अलि ग्रेनी इफेक्ट आयो होला है, अब त्यसको लागि माफ गरिदिनु। अब छैन अब DSLR छैन क्यामेरा होइन, त्यही पनि यति देखाइदिइराखु मैले है। फेरि म अब काममा जाने मान्छे, म यति देखाएर बसिरहेको अहिले। हाम्रो मामा पनि आएन अब। यो चाहिँ अब यहाँको मामाहरू है। अब यहाँ भन्न मिल्दैन, अब जा भन्यो भने नि बुझ्छ, अब अरू भन्यो भने नि बुझ्छ यिनीहरू। त्यही भएर मामा हाम्रो कोड ल्याङ्ग्वेज। हाई। ओ खवाई यस्तो राम्रो पपी पाएको टोक्देला अलिकति। Bye bye.
こちら通行規制かかっています。
सातै उडाइदिएर यार। ओए नाइस, स्टार्ट भयो। ओए, खतरो पड्किदिएर। ओए, लगातार सर्ट यार। नाइस यार। नाइस। भर्खर मैले साथी बनाएको छु, बाई बाई। यहाँ साथी बनाइसकेँ मैले। साथीले के भन्ने, दिदी हो। ओए
これでかいよ。
ओ कत्रो आवाज आयो यार यसले त, थट ल हल्लाइदियो यार ओसाकाले। ओए नाइस। यो त पुरै रिफ्लेक्सन गइरहेको के। त्यो।
ए, अब लास्ट लास्टतिर बवाल बवाल हान्छ जस्तो छ कि। ओए, कस्तो फिदोरवाला आ गया।
これ4、バッバッバッバッ。
ओए, नन स्टप हान्दै यार, थैत। सक्यो अरे यार, बवाल हान्थ्यो यार लास्टमा त। सकेको, अब सबजना आफ्नो कामतिरै फर्क्यो यार। सो एकछिन एकछिन, म तपाईँहरूलाई त्यहाँनिर भन्न छुटेको कुराहरू चाहिँ यहाँनिर भन्न गइरहेको छु। त्यहाँनिर चाहिँ हाम्रो 8 बजेर 10 मिनटदेखि 8 बजेर लगभग 30 मिनटसम्म, यानि लगभग 20 मिनट जति उनीहरूले लगातार पटेका पड्काइरहेको थियो। अब त्यस्तो क्राउडको माझमा अब त्यत्रो धेरै पटेकाहरूमा सबै पटेका क्याप्चर गर्न नि अलिक गाह्रै हुन्छ। त्यही भएको हुनाले मैले चाहिँ एउटा बेस्ट बेस्ट पटेकाहरूको चाहिँ एउटा भिडियो चाहिँ ट्याक्क लाएर मिलाएर हालेको हो। तपाईँहरूलाई चाहिँ कुन पटेका पड्केको, कुन कति बेलाको पटेका पड्केको चाहिँ बबाल लाग्यो, तल कमेन्टमा गर्नुहोला। यानि अरू भ्युवर्सहरूले हेर्दा पनि त्यहाँनिर डाइरेक्ट क्लिक गर्दा चाहिँ त्यो पटेकाको चाहिँ ग्लिम्सेस यानि झल्को चाहिँ देखियोस्, होइन? र अब यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। म त्यहाँनिर अब सकिने बित्तिकै म मेरो कामतिर लागिसकेको थिएँ। किन भन्दाखेरि मेरो काम चाहिँ लगभग 9 बजेबाट थियो। म खास घरबाट हिँड्न पर्ने चाहिँ 8:20बाट हो, तर म त्यहाँनिर 8:30सम्म त्यहीँनिर थिएँ। त्यही भएर त्यहाँबाट चाहिँ म कुद्दा र अब आफ्नो कामतिर चाहिँ जानुपर्ने भएको थियो। त्यही भएर मैले त्यति बेलाको चाहिँ अब अरू भिडियो चाहिँ बनाउन पाइनँ। त्यही भएर अहिले चाहिँ म काम सकेर आएर मैले रुममा आएर चाहिँ यो लास्टको एन्डिङ चाहिँ पार्ट सुट गरिरहेको छु। त्यही भएको हुनाले भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको यस्तै कोही पटेका हेर्न मन पराउने साथीहरू, भ्लग हेर्न मन पराउने साथीहरू छन् भने उनीहरूलाई भिडियो चाहिँ सेयर गरिदिनु होला। त्यतिन्जेलको लागि धन्यवाद।